जसरी भए पनि भेट्ने जिद्दी मैले लिएपछि हाम्रो भेट्ने योजना त बन्यो, तर कहाँ भेट्ने? बिनाले एक दर्जन ठाउँका नाम लिए, तीमध्ये मलाई एउटा मन परेन। ऊ सिभिल मलमा भन्दै थिए, कहिले दरबार मार्गको कफी हाउस। मैले सिधै बजेटको अभाव देखाउन सक्दिनँ थिएँ, त्यसैले कहिले स्वयम्भू भन्थेँ त कहिले 22 तारा पार्क। ऊ महँगा डेटिङ स्पट रोज्दै थिए, म भने 5 रुपियाँ टिकट काटेर 4 घन्टा बिताउने स्थान खोज्दै थिएँ। उसको रोजाइ र मेरो खोजाइ नमिल्दै उसले भने, साँका जाउँ साँका, वाटर पार्क पनि घुमाउला। मोबाइलबाटै उसले एक झापड हाने जस्तो झस्किएँ। एकछिन चुप बसेर गोजा छामे। पुग नपुग 200 रुपियाँ थियो। 15 गते पछाडि बाले आइएमए गरिदिन्छु भनेको हुनाले गाडी भाडा मात्र लिएर काठमाडौँ निस्केको। मसँग बचतै 200 थियो। यतिले साँगासम्म गाडी भाडा पुग्दैन, अझ वाटर पार्क घुम्ने सोच। एक्जाम आउँदैछ, साँगा पछि जाउँला, आज यतै कतै भेटौँ है। मैले बहाना बनाएँ। अनि कहाँ भेट्ने त बुद्धु? उसले हल्का रिसाए जस्तो पारा झपारी। आज सँगै बसेर खाजा खाउँला, म तिम्रो कलङ्की चोकतिर आउँदैछु, उतै भेट्ने है। मलाई भेट्नुसँग मतलब थियो, स्थान जहाँ भए पनि मैले भेट्ने, परिबिना हुनु पर्यो बस। उसले स्वीकार गरेपछि आजको दिन मेरा लागि निकै लामा भए। हिजोको रात त जेनतेन कट्यो, तर आज खाजा खाने समय नै आउँदैन। बिहान भोकै थिएन, त्यसैले भात पकाइन। दिउँसो खाजा खाने समय घडीको सुईले हुनै दिँदैन। बल्ल बल्ल बडो कष्टका साथ दिउँसोको 2 बजेपछि म कलङ्कीतिर निस्केँ। लोकल माइक्रो चढेर कलङ्की पुगेपछि उसलाई फोन गरेँ, म कलङ्की छु, अस्ति गाडी झरेको ठाउँ। ऊ 10 मिनटमै देखा परे, स्वर्गकी परी जस्तै भएर, निलो कलरको चुज पाइन्ट, कन्भर्स जुत्ता अनि पिङ्क कलरको भेस्टमा। कानमा अलि ठुलै रिङ झुन्डाएकी उसले अलि महँगै चस्मा पहिरिएकी थिए। झट्ट हेर्दा चिन्न मुस्किल पर्ने उसलाई मैले उसको जिरो फिगरबाट चिनेको थिएँ। म लजाए जस्तो गरेँ। उसले नजिकै आएर भने, बाइक छैन? उसले बाइक भनेपछि मैले घरको थोत्रो हुर्कलेस साइकल सम्झिएँ। उति बेला बजारमा दुध पुर्याउन बाले किनेको साइकल अझैसम्म छ। संसार बाइक चढ्ने भइसक्दा पनि मेरो घरमा त्यही हुर्कुलेस साइकलले धानेको छ। बाइक? मल्ल मल्ल परे जस्तो गरेँ। डेटिङ लान खोज्ने तर बाइक छैन है कन्जुस। उसले हाँसो ठट्टा गरे जस्तो गरेर मलाई पिन सानी। पढ्ने उमेरमा कसको हुन्छ र बाइक? अब जब गर्न थालेपछि किन्ने हो बाइक। म कार किन्ने सोच्दैछु। मैले हल्का दिइहालेँ। उसलाई टुवा पार्ने स्टाइलको गफ दिएन भने उसलाई पट्याउन गाह्रो थियो, किनकि यो हेर्दै आधुनिक युवती थिए। कहाँ जाने? उसले आँखाको चस्मा निधारमा पुर्याउँदै सोधे। यतै कतै बसेर खाजा खाउँ। मैले यताउता हेरेर रेस्टुरेन्ट खोजेँ। यहाँ हुँदैन, यस्तो ठुलो ठाउँमा को बस्छ, जाउँ न्यु रोडतिर। उसले टाउकोमा अडेको चस्मा फेरि आँखामा घुसार्दै बोली। म फेरि चस्किएँ। जीवनको पहिलो डेटिङ, त्यो पनि 200 रुपियाँ बोकेर। मेरो एक्जाम आउँदैछ, आज यतै कतै बसेर मोमो खाउँ, एक्जाम सकेपछि जाउँला नि, हुँदैन? मैले बहाना बनाउन छाडिनँ। निधार खुम्च्याउँदै उसले भने, what momo? No way, म कहिले खाँदिनँ। I don't like momo. उसको नक्कल अलि उसको बोल्ने शैलीले देखाउँदै थियो। लाग्दै थियो आज म खत्तम भएँ, आज मेरो असली औकात बाहिर छचल्किन्छ। ऊ मोमो खाँदिन, आखिर के खान्छु? समोसा खुवाउने हैसियत छैन, तैपनि म मोमो खुवाउने सपना देख्दैछु। तर ऊ भने नाक खुम्स्याउँदैछ, निधार बटार्दैछ। ऊ अघि अघि हिँडे, म पछि पछि। ऊ बाटोमा खासै बोल्दिरहेनछ, म मात्र बोलिरहेँ। तिमी के गर्छौ? पहिलो डेट थियो। बसमा आँखा जुधेका थिए। न ऊ मलाई चिन्थे, न म उसलाई चिन्थेँ। यति थाहा थियो कि ऊ निकै राम्रै थिए, लोभ लाग्दै। पढ्छु, उसले छोटो उत्तर दियो। मलाई मिठो लाग्यो। कहाँ अनि कुन सब्जेक्ट? मैले प्रश्न गरिरहेँ। ताचलमा बिएड लास्ट इयर हो। उसले मलाई सोधे, अनि तिमी? बिई हो, मेरो पनि लास्ट इयर हो, केइसीमा पढ्छु, वसुन्धरा। मैले छाती चौडा गराएँ। वा हो, कुन इन्जिनियरिङ पढ्छौ नि? उसले मुहार हँसिलो बनाए, सायद बोयफ्रेन्ड इन्जिनियर पाएर होला। सिभिल इन्जिनियरिङ हो। हाम्रो जस्तो विकासोन्मुख देशमा सिभिल इन्जिनियरहरूको स्कोप धेरै छ। रुचि त कम्प्युटर इन्जिनियरिङमा थियो, तर सिभिल नै पढेँ। मैले देश दुनियाँ खाए जस्तो गफ लगाइदिएँ। ऊ छक्क परी सायद। कलङ्की उकालोमा भएको चाइना टाउन क्याफेमा पुगेका थियौँ हामीहरू। टेबलमा नबस्दै वेटरले मेनु ल्याइदिए। उसले मेनु टेबलमा राख्दै भने, पहिला दुई ठाउँमा भेनिला आइसक्रिम ल्याऊ, भेनिला फ्लेभरमा। वेटरले मुन्टो निहुराएर हस गर्यो अनि गयो। मैले मेनु हेरे जस्तो गरेर आइसक्रिमको मूल्य हेरेँ। ओ my God, एउटा आइसक्रिमको 120 रुपियाँ, 240 त आउनै लाग्यो। गोजीमा 200 छ, अब कसो गरौँ? दाँत दुखेको बहाना गरेर आइसक्रिम नखाउँ क्यारे, यस्तै सोच्दै थिएँ। वेटरले बडो सानसँग आइसक्रिम ल्याइदियो। म फेरि एकपटक नराम्रोसँग झस्किएँ। आइसक्रिम मलाई मनपर्छ, तर नाक निचोर्दै भने, भाइ एउटा आइसक्रिम फिर्ता है, रुगाले सताएको छ, म लिँदैन। उसले सजिलै मान्यो। 120 रुपियाँ बच्यो, ठान्दै थिएँ। बिनाले मोबाइलमा हेर्दै भने, अनि म एक्लै खान्छु त, तिमी पनि खाऊ, नत्र म पनि खाँदिनँ। म फेरि फसेँ। जति बाना गर्दा पनि त्यो आइसक्रिम फिर्ता भएन अनि बाध्य भएँ। त्यो मिठो भेनिला फ्लेभर आइसक्रिम मलाई करेलाभन्दा तितो लाग्दै थियो। चिसो आइसक्रिम मलाई तातो मुखै पोल्ने लाग्दै थियो, तर बाध्य थिएँ खान। आइसक्रिमका प्रत्येक बाइटमा हिसाब गर्दै अनि कसरी तिर्ने सपना देख्दै आइसक्रिम सकेँ। आइसक्रिम सकेर अब निस्कने तयारी होला भनेको बिनाले फेरि वेटरलाई बोलाए। वेटर आयो अनि भने 2 प्लेट पनिर पकौडा अनि 2 पिस चिकन बर्गर। पहिला पनिर पकौडा ल्याइहाल है भाइ। ओ my God, उसको अर्डरले मेरो सातो गयो। फेरि मेनु तानेर हेरेँ। एक प्लेट पनिर पकौडाको मूल्य 280 थियो अनि चिकन बर्गर 350 को एउटा। म झन्डै बेहोस भएन। ओठ सुके, हात थरथर कामे। यही हिसाब हो भने त 15 गते पछाडि बाले पठाउने कलेज फी र कोठा भाडा तिर्ने जम्मै पैसा यस्तै डेटिङमै सकिने भयो। एकपटकको डेटमा 2000ले नपुग्ने अवस्था थियो। पछिका कुरा मनमा खेल्दै थिए। यहाँ तत्कालको समस्या कसरी टारौँ भइरहेको थियो। वेटरले ल्याइदिएका मिठा मिठा खानेकुरा मलाई विश्वस्ती लाग्दै थिए। मनले हिसाब गर्दै थियो अनि सोच्दै थिएँ के गरौँ, कसो गरौँ। टोयलेटले सतायो। भन्छन् नि मान्छे डरले सु गर्छन् भनेर, ठ्याक्कै त्यस्तै भयो। खाँदा खाँदै मैले कान्छी औँलाको इसाराले बिनासँग समय मागेँ। उसले मुन्टो हल्लाएर अनुमति दिए। टोयलेटमा पुगेर सु गर्न आँटेको तुरुक्क बाहेक अरू एक थोपो झरेन। सबै डरले यस्तो भएको थियो। एकैछिन टोयलेटमै बसेर सोचेँ अब के गर्ने। होटलको बिल तिर्न नसकेर बेइज्जत हुनु अनि बिनालाई गुमाउनु र अहिले नै यतैबाट टाप कसेर भाग्नु अनि बिनालाई गुमाउनु एउटै थियो। बिनालाई गर्लफ्रेन्ड बनाइरहन पनि फाइदाजनक देखिन अनि पछाडिबाटै टाप कसेर एकैपटक सीतापाइला चोकमा निस्केँ। उसले सयौं कल गरी, मैले उठाइनँ। फेसबुक खोलेर सुटुक्क उसलाई ब्लक गरिदिएँ अनि आफ्नै औकातमा फेरि पढाइलाई निरन्तरता दिएँ। आजभोलि सोच्दैछु यी गर्लफ्रेन्ड, डेटिङ अनि मोजमस्ती भन्ने कुरा हुने खानेलाई हो। हामी जस्तालाई त कल्पनामै रमायो अनि बाआमाले रोजेकीलाई जीवनसाथी बनायो।
सहेला